उपाय होइन, महा उपाय दिँदैछु। हजुरहरूले कृष्ण जन्माष्टमीको दिन यो उपाय गर्नुभयो भने हजुरको चाहिँ कुनै पनि काम बनिरहेको छैन, रुकिएको छ भने त्यो काम बन्न लाग्छ। व्यापार व्यवसायबाट घाटा भइरहेको छ भने त्यहाँबाट पनि राम्रो हुन्छ। नोकरी लागिरहेको छैन, वैदेशिक यात्राको काम बनिरहेको छैन, कुनै पनि क्षेत्रको काममा हजुरलाई सक्सेस मिलिरहेको छैन, जति कमाए पनि धनको सह रहन्न, धन टिक्दै टिक्दैन भने हजुरले चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिन यो एक उपाय अवश्य गर्नुहोला। त्यो उपाय चाहिँ हजुरले श्रीकृष्ण भगवानको मन्दिरमा जहाँ श्रीकृष्ण भगवानको जन्म उत्सव मनाउँछन् त्यहाँ लगेर एउटा बाँसुरी, सकेपार चाँदीको बाँसुरी नै भने एउटा सामान्य बाँसुरी किनेर अनि साथमा मयुरको प्वाख उहाँ लगेर दिनुहोला। र अर्को दिन हजुरले चाहिँ त्यो मयुरको प्वाख र त्यो बाँसुरी त्यो मन्दिरको पुजारीलाई केही दक्षिणा दिएर त्यो आफ्नो प्वाख र आफ्नो बाँसुरी लिएर आउनुहोला घर। घरमा ल्याएपछि हजुरले चाहिँ जहाँ हजुरले पैसा राख्नुहुन्छ त्यहाँ बाँसुरी पनि राखिदिनु होला र मयुरको प्वाखलाई चाहिँ हजुरको बच्चा बच्ची पढ्छन् भने चाहिँ त्यो बच्चा बच्चीको किताबमा राखिदिन सक्नुहुन्छ। र प्रत्येक दिन कुनै पनि कामको लागि हजुर जाँदै हुनुहुन्छ भने मयुरको प्वाखलाई अनि बाँसुरीलाई यसो छोएर हजुर जानुहोला। हजुरको सम्पूर्ण कार्य बन्छ, धनको वर्षा हुन्छ, तरक्की मिल्नेछ, सक्सेस मिल्नेछ। यो साधारण उपाय हजुरले गरेर हेर्नुहोला, हजुरलाई धेरै लाभ हुन्छ। धन्यवाद।